जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छे चाहिँ के जेनजी हुन सक्दैन? होइन, यो सरकार त जेनजीको हो, अब त्यो जेनजीमा म पर्दिनँ। यो चुनावी सरकार मात्र होइन, चुनावी सरकार भनेर चाहिँ यो भ्रममा नबस्नु होला प्रधानमन्त्रीज्यू। हाम्रो बटम लाइन सुन्नुहुने हो भने त्यो खण्डमा मात्र हामी चुनावमा सहभागी हुन्छौँ, यो क्लियर छ है। संवैधानिक तरिकामा चाहिँ यसको निकास आउँदैन, म मान्छु यो कुरालाई है। संवैधानिक तरिकामा निकास नआएपछि हामी के गर्नुपर्छ त्यो गर्छौँ। फेरि आउलान टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस्, बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ त नि सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेको छ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छे चाहिँ के जेनजी हुन सक्दैन? जेनजी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ भनौँ कि, यो नाम एकदम बिग्रिसक्यो। जेनजी भनेको सफा मनले देशको लागि केही गर्छु भनेर एकदम एनर्जेटिक भावले आउने मान्छे सबै जेनजी। 50 वर्ष पनि हुन सक्नुहुन्छ, 55 वर्ष पनि हुन सक्नुहुन्छ, 45 वर्ष पनि हुन सक्नुहुन्छ। यो समावेश गरेरै जाने हो, हामी एक्लैले सक्दैनौँ।
तपाईँहरूले बनाएको सरकारले निर्वाचन घोषणा पनि गर्यो। अब हामी फागुनमा चुनावका लागि तयार भइरहेको अवस्था छ। अनि आफैले बनाएको सरकारले चुनाव गरिरहँदा हामी सहभागी हुँदैनौँ, हाम्रा मागहरू पुरा भएनन् भने भन्नुहुन्छ। सरकार तपाईँले बनाउने सेटिङ, अब सरकारको त्यो मन्त्री परिषदको सेट तपाईँको हुने, अनि त्यही सरकारले घोषणा गरेको निर्वाचन प्रणालीमा हामी विश्वास गर्दैनौँ, हामी जान सक्दैनौँ भन्ने। अहिले तपाईँहरूको कुरा चाहिँ के हो कि हामीले बनाएको सरकार होइन भन्न सक्ने परिस्थिति तपाईँहरूले भन्नु पर्यो, नत्र आफ्नै सरकारले बनाएको निर्वाचनमा हामी जाँदैनौँ, हाम्रो मागहरू पुरा गर्न सकेन सरकारले भन्नुहुन्छ। भनेपछि यो सरकार कसको हो? तपाईँहरूकै हो कि होइन?
होइन, यो सरकार त जेनजीको हो, अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्रेक्सन छ। होइन, मैले
जेनजीले समर्थन गरेको सरकार भन्नुभयो, कसको राम्रो सरकार? यो सरकार कसको हो?
त्यो माइक खोज्नु त, माइक दिनु त, त्यो माइक लिनु त, उहाँको पर्खिनु न, उहाँको एन्सर गरिरहेको छु त मैले।
सरकार कसको हो?
माइक लिनु त उहाँको, तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न। जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, कति 30% जनसङ्ख्या 30 कति छ थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार के म आफै तपाईँलाई थाहा छ नि कतिवटा फ्रेक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। हजुर
तपाईँ चाहिँ अब पार्टी खोल्ने भन्नुभयो होइन, पार्टी खोल्नलाई चाहिँ अब विधान चाहियो, पोलिटिकल एजेन्डा चाहियो होइन, अनि संरचना पनि चाहियो।
हजुर हो
तपाईँहरूको पार्टीमा पार्टीको संरचना के हो, अध्यक्ष को हो होइन, अब त्यो एलिमेन्ट्सहरू अलिक बताइदिनु न।
हजुर हजुर। त्यो चाहिँ खासमा अब अहिले हामी चाहिँ त्यही तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ। त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेस कन्फरेन्स गर्छु। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेछौँ है। यो चुनावी सरकार मात्र होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्छु यहीँबाट, यो चुनावी सरकार होइन, त्यो गलत गलत कुरा सुनेर आउनुभएछ तपाईँ है। अब त्यसको लागि चाहिँ अब संशोधनै गरेर
होइन, गलत कुरा नभन्नु न, यो त प्रधानमन्त्री भनेको कुरा पो मैले तपाईँलाई भनिदिएँ।
होइन होइन, हजुरलाई गलत भने होइन, हजुरलाई भने होइन, यो चुनावी सरकार भनेर चाहिँ यो भ्रममा नबस्नु होला प्रधानमन्त्रीज्यू। यो हामी जनताले लिएको म्यान्डेट लिएरै जान्छौँ, यसलाई छोड्नेवाला चाहिँ छैनौँ। संशोधन गरौँला, के गरौँला, गर्ने बेला गरौँला, गर्ने भनेर आएको हो, शक्ति प्रदर्शन पनि गरौँला, के गरौँला, गर्न चाहिँ गर्छौँ है, नगरिकन चाहिँ जाँदैनौँ।